आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल अनि असल साथी मिडियाको फेसबुक पेज तथा हाम्रो पात्रो मार्फत स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि हाम्रो स्टुडियो अगाडि, हाम्रो रेडियो अगाडि हामीलाई हेरेर सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अनि कहाँबाट सुन्दै हुनुहुन्छ, हाम्रो रेडियोको बारेमा, हाम्रो मिडियाको बारेमा तथा हाम्रा कार्यक्रमहरूको बारेमा पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कामना गर्दै म आज तपाईँहरूलाई श्री स्वस्थानी परमेश्वरीको 13औं अध्याय वाचन गरेर श्रवण गराउनेछु। तपाईँहरू सावधान भएर श्रवण गर्नुहुनेछ, हामी यो कामना गरिरहेका छौँ र नभुलिकन असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र त्यस पछाडि यदि यो कार्यक्रमलाई मनपर्छ भने सेयर पनि गर्न सक्नुहुनेछ, हामी यो कामना गर्दछौँ। आउनुहोस् लागौँ स्वस्थानी परमेश्वरीको कथा वाचन गर्नु पूर्व, कथा श्रवण गर्नु पूर्व मन्त्र पुष्पाञ्जलीतर्फ। यदि नजिकै फुल छ भने फुल हातमा लिनुहोला, यदि फुल छैन भने मनमा स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै आँखा बन्द गरेर श्री स्वस्थानी परमेश्वरी नमः यस मन्त्रलाई मनमनले उच्चारण गर्दै पुष्पाञ्जलीमा सरिक हुनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वगदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरणकमलमा अर्पण गर्दै पुस्तकलाई ढोग्नुहोला। त्यस पछाडि एकाग्र चित्त भएर मनमा ओम श्री स्वस्थानी परमेश्वरी नमः यस मन्त्रलाई जप्दै आउनुहोस् लागौँ। एकाग्र चित्त भएर कथा श्रवण गर्नको लागि आज हामी 13औं अध्यायलाई श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि विष्णु भगवानका आज्ञानुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, देवगणहरू हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी श्री स्वस्थानीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भए पछाडि जुन पुत्र जन्मन्छन् तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सती देवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम, क्रोध, लोभ, मोह छाडी उत्तरापन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम, क्रोध, मोहमा ल्याउन कसलाई पठाउने हो भन। इन्द्रको कुरा सुनि देवगणहरूले बिन्ती गरे, यो काम कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैनन्, अतः उनीलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। उनी आए पछाडि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गए काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन, अथ तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्मस्थान तागे कामबाण प्रहार गरे।
त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्क्यो र कामदेवलाई तुरन्त भस्म पारिदियो। अनि स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्ने र सज्जन एवं धर्मका रक्षक हुनु हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणामूर्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यस पछाडि शिवजीले सती देवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकै पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाऊ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाए। पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरे ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ दिई, हे निराकार निरञ्जन रूपी परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार छ। पञ्च इन्द्रिय पञ्चभूत त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मा रूप भएर निर्वास गर्ने आदि शक्ति काम कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी गर्न सक्दछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पूर्ण गर्नु अवश्य। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उच्च स्वागत गरेर हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्ररूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर महादेव स्वामी पाऊँ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथमा लिई बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्तै अनिद्य सुन्दरी छौ, अतः यो जोडी मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन् कि हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सक्दिनँ, तिमीलाई श्राप दिन्छु भनी श्राप दिनको लागि तत्पर भएकी थिइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिवजी हुँ। विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेश लिएर श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन् र त्यस पछाडि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैको साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाए गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाए। गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाके विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भएर देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वरूप ब्रह्मा थिए। यज्ञका आचार्य स्वरूप ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिन्। त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिल कुशले छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गा जलालिन्। सङ्कल्पभन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही बखतमा वीणा बजाएर शिवको कीर्तन गर्दै नारद मुनि त्यही टुप्लुक्क आइपुगेर त्यहाँको परिस्थिति बुझे पछाडि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मस्वरूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन, जसको महिषमा शेष शारदले वर्णन गर्न सक्दैनन्, त्यस्ता शिवजीलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरे पछाडि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरे, पाउमा दण्डवत गरे। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारेर अनि सबै बिदा भएर आशीर्वाद दिँदै आफ्ना आफ्ना आश्रममा गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं पार्वती कन्यादान नाम त्रयोदशोत्सव नारायण हरि हरे। हामीले आज श्री स्वस्थानी परमेश्वरीको 13औं अध्याय कथालाई श्रवण गरिसकेका छौँ। कस्तो लागिरहेको छ कार्यक्रम अनि हाम्रो मिडियाबाट, हाम्रो रेडियोबाट प्रसारण हुने कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लागेको छ कृपया सल्लाह सुझाव दिनुहोला र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कामना गर्दै आउनुहोस् लागौँ स्वस्थानी व्रतकथा श्रवण गरिसके पछाडि अब हामी पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि अगाडि मैले भने झैँ गरेर एकाग्र चित्त भएर श्री स्वस्थानी परमेश्वरीको नाम उच्चारण गर्दै, मन मनले उच्चारण गर्दै पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नमनलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्दार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रविधिभिर्देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा श्री स्वस्थानीको चरणकमलमा अर्पण गर्दै ढोक गरिदिनु होला। यदि भगवानलाई भोग लगाउनु भएको छ, प्रसाद लगाउनु भएको छ भने त्यो प्रसादलाई वितरण गर्नुहोला, आफूले पनि प्रसाद लिनुहोला। यो कामना गर्न चाहन्छौँ र यही कामना साथसाथै आजको स्वस्थानी व्रतकथाबाट म पनि बिदा हुने बेला भइसकेको छ। तपाईँहरूले हामीलाई माया गर्नुहुनेछ। स्वस्थानी व्रतकथा मात्र होइन, अन्य कथाहरू, अन्य कार्यक्रमहरूलाई पनि श्रवण गर्नुहुनेछ। हाम्रो असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कामना गर्दै आजको स्वस्थानी व्रतकथाको 13औं अध्यायबाट म पण्डित महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्।